अर्को 5 पिन र यहाँनिर दुईटा स्विच छ मसँग। अनि यसलाई चाहिँ मैले फिटिङ गरेर राखिदिइसकेको छु। तपाईँले यति फिटिङ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 5 पिन सकेट भनेर तपाईँले बजारमा गएर किन्नुभयो भने तपाईँले यो 5 पिन सकेट चाहिँ मजाले पाउनुहुन्छ र दुईटा स्विच पनि मजाले। यहाँनिर यसको पछाडिको भागमा यहाँनिर दुईटा स्विच छ, यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटा स्विच, यहाँनिर यो दुईटा 5 पिन सकेटको यस्तो भाग देख्न सकिन्छ हामीले। यहाँनिर हामीले दुइटै 6 एम्पियरको, यो पनि 6 एम्पियरको 5 पिन सकेट, यो पनि 6 एम्पियरको नै हो, यो स्विच पनि 6 एम्पियरको नै हामीले लगाएका छौँ। यहाँनिर यो सनमाइका प्लेट भन्छ यसलाई चाहिँ सरमा गएर 7x4 को सनमाइका प्लेट भन्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले 7x4 को यसरी 7 यसरी 4, यो इन्च चाहिँ यसरी हुन्छ, यसरी 4 इन्ची, यसरी 7 इन्ची हुन्छ। यो 7x4 इन्चीको प्लास्टिक बोर्ड भन्नुभयो भने चाहिँ त्यसपछि यहाँनिर माथि एउटा तार रेडी गरेको छु।
तपाईँले यो
तारमा 2 पिन टप चाहिँ यसरी मैले राखेर आफूलाई चाहिएको तार चाहिँ यसरी मैले लगाएर राखेको छु। अब यसलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो बोर्डको, यहाँनिर देख्न सक्नुहुन्छ यो बोर्डको यहाँनिर यसरी मैले प्वाल बनाइसकेको छु। तपाईँले यहाँबाट प्वाल बनाएर यतापट्टिबाट यहाँ यसरी निकाल्न सक्नुहुन्छ। यसरी निकाल्नु भयो भने चाहिँ यहाँनिर राम्रो देखिन्छ है, राम्रो देखिने गर्दछ। यसरी चाहिँ यसलाई निकाल्नुपर्छ। त्यसपछि हामी तिमी छ यहाँनिर मैले राखेको छु 4वटा स्क्रु, यहाँ देख्न सक्नुहुन्छ यो स्क्रु राखेको छु मैले। यसरी स्क्रु, यो 4वटा स्क्रु चाहिँ मैले लगाउँछु। यसमा चाहिँ 4वटा कुनामा चाहिँ 4वटा स्क्रु लगाइदिन्छु। यसरी यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि अब म यसलाई कनेक्सन कसरी गर्ने भनेर चाहिँ कनेक्सन छु, जसको लागि सिम्पल एउटा तपाईँले तार लिनुहोला होइन।
गइरहेको देखाउन गइरहेको।
त्यसपछि तार लिएर, एउटा तार लिएर तपाईँले यो तारलाई यसरी कम्तीमा यो र यो तलको भागमा तपाईँले जोड दिनुपर्ने हुन्छ। यहाँदेखि यहाँसम्म मैले राम्रोसँग फुल टाइट गरेँ र एउटा चाहिँ हामीले एउटा पोइन्टमा यतापट्टि हामीले यहाँनिर फेस पनि दिनुपर्ने हुन्छ। त्यस कारणले म यसलाई अलि ढिला नै छोडेको छु, यहाँनिर अलि फुल टाइट गरेको छैन। यहाँ देख्न सक्नुहुन्छ है, यसलाई मैले फुल टाइट अलि गरेको छैन, यहाँनिर तपाईँलाई देखाउन चाहेँ होइन। यति चाहिँ हामीले काटिदिउँ यतापट्टिबाट। त्यसपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो 5 पिनको लागि यसले अन अफ गराउनु पर्ने हुन्छ, अनि यो 5 पिनको लागि यसले अन अफ गराउनु पर्ने हुन्छ। जसको लागि यहाँनिर तपाईँको लाइन आयो, लाइनले यहाँ स्विच अन गर्नुभयो भने, यो स्विच अन गर्नुभयो भने लाइन यहाँनिर आउँछ, यो स्विच अन गर्नुभयो भने यो लाइन यहाँनिर आउँछ। यसरी चाहिँ अब यहाँनिर आइसकेपछि यो लाइनलाई यहाँनिर ल्याउनु पर्यो, एउटामा लाइन आउँछ फेरि, अनि यहाँनिर यताको पनि सेम त्यस्तै यहाँनिर लाइन आइसकेपछि यहाँनिर ल्याउनु पर्यो, जसको लागि फेरि एउटा टुक्रो तार हामीलाई चाहिन्छ। यस्तै गरी मसँग छ यो टुक्रो तार है, यहाँनिर देख्न सक्नुहुन्छ। यो तारलाई एउटा चाहिँ यसको माथिबाट स्विचको यो माथिको पोइन्टबाट लिएर आएर यहाँ देख्न सक्नुहुन्छ है, स्विचको माथिको पोइन्टबाट हामीले यो अब एउटा चाहिँ यसलाई दिनु पर्यो लाइन होइन। यहाँ लाइन आयो, स्विचले अन गर्यो, अन गरेपछि यहाँनिर माथि आयो, माथिबाट हामीले 5 पिनमा लाइन दिन गइरहेका छौँ। यसरी राखिदिएँ मैले। यसै गरी यताको पनि हामीले जोड दिनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ म यसलाई जोडिसकेँ। अब चाहिँ हाम्रो काम के हुन्छ भन्दाखेरि एउटा यहाँनिर न्युट्रल, अर्को यहाँनिर न्युट्रल। यसरी चाहिँ यहाँबाट यहाँसम्म एउटा तार दिनुपर्ने हुन्छ। यहाँनिर हामीले मेन न्युट्रल, यहाँनिर मैले लगाएको न्युट्रल, यो न्युट्रल र यो न्युट्रललाई मैले सँगै यसरी जोडेँ। यसरी तपाईँले पनि जोडिदिनु। त्यसपछि हामीले यहाँनिर देख्न सक्नुहुन्छ एउटा फेजको तार रह्यो। यो फेजको तार चाहिँ हामीले यहाँनिर जोड्नुपर्ने हुन्छ यसमा है। यो फेजको तार हामीले लिएर आएर यसमा हामीले जोड्नुपर्ने हुन्छ। यहाँनिर म यसलाई कनेक्सन दिइसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ यसमा कनेक्सन भएको हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ आयो, है फेज आयो, यसमा स्विचमा आयो, त्यस स्विचले अन गर्यो, यसमा दियो, न्युट्रल आयो, यसमा आयो, हामीले न्युट्रल आएर यसरी दियो यसमा। यसरी चाहिँ यसमा कनेक्सन तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई मैले नजिकैबाट देखाएको छु, यी यहाँ देख्न सक्नुहुन्छ। यताको 5 पिनको लागि पनि यसै गरी सप्लाई दिएका छौँ, यताको 5 पिनको लागि पनि यसै गरी सप्लाई दिएका छौँ। यहाँ देख्न सक्नुहुन्छ। यी यसरी चाहिँ कनेक्सन गरेर तपाईँले चारवटै ठाउँमा मजाले स्क्रु लगाइदिन सक्नुहुन्छ।